हेलो दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ मानव अधिकारवादी वरिष्ठ वकिल अनन्त पराजुली हामीसँग हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
म ठिक छु, देशलाई आराम छैन।
यतिखेर पछिल्लो समय राजनीतिमा उथलपुथल हुने अवस्थामा छ। एकातिर राजावादीले टाउको उठाएका छन् भने गणतन्त्रवादीहरूले पनि जनतालाई दिनुपर्ने सेवा सुविधा डेलिभरी दिन नसकेर वितृष्णा फैलिएको छ। यतिखेर राजावादीहरू उग्र रूपमा सडकमा उत्रिएका छन्। केही दिन अगाडि 15 गते जुन आन्दोलन गरेका थिए त्यहाँ दुईजनाको त मृत्यु भइसकेको छ र करोडौँको क्षति भएको छ। यो कसरी हेर्नुहुन्छ? यो आन्दोलनलाई कसरी हेर्नुहुन्छ तपाईँले?
पहिलो कुरो त यो देशको अहिलेको वर्तमान शासन सत्तामा रहेका, गठबन्धनमा रहेका, विशेषतः काङ्ग्रेस, एमाले, माओवादी जुन 35 वर्षदेखि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा यो देशमा शासन गर्नेहरू कम्प्लिटली असफल भए र जनताले त्यसको विकल्प खोज्न थाले। जनताले विकल्प खोज्दै गर्दाखेरि केही नयाँ दलहरू पनि उदाए। त्यसै गरी तिनलाई पनि जनताले साथ र समर्थन दिएकै हुन्, हैन? जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ दलको रूपमा आयो नि, के भन्दा पुरानो दलको विकल्प खोजेका छन्। पुरानो सत्ता, पुरानो दलहरू, गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र जे नाम दिए पनि 35 वर्षको शासन असफल भयो। यी नालायक असफल नेताको विकल्प खोज्दै गर्दा नयाँ पार्टीहरू आए। त्यसै गरी राजावादीहरू अनि राष्ट्रवादीहरू अनि धर्म प्रकृति संरक्षण भनेर उदाएकाहरू पनि हेर्नु त, यो सबै तरमाराहरू बिचमा चाहिँ तरमार्न आए क्या। अब गणतन्त्र डेमोक्रेसीको विकल्प डेमोक्रेसी नै हो, गणतन्त्रको विकल्प राजतन्त्र होइन, राजतन्त्रको विकल्प गणतन्त्र होइन भनेर हामी भन्दै आएका थियौँ त। आज देखियो नि त, दुर्गा प्रसाईं जस्तो लठुवा एउटा 8 क्लास फेल चाहिँ केपी ओलीले यो शासन सत्तामा असफल भए, देशलाई यहाँसम्म पुर्याए भनेर जनताले विकल्प खोजेको हो। अर्को 8 कक्षा फेल आउँछ फेरि, हैन? मेडिकल व्यवसायी, व्यापार व्यवसाय गरेर राज्यको ढुकुटी बैंक वित्तीय संस्थाबाट ऋण लिएर अनि नतिरेर अराजक एउटा उसको उदण्ड शैली त्यो देवा थियो। जे भयो राम्रै भयो, त्यो उदण्डता उसको नाग्यो।
जुन 15 गते, हजुर,
दुर्गा प्रसाईं जस्तो मान्छे बोकेर हिँड्यो भने यो राजा राज संस्था दुवै चाहिँ बदनाम हुन्छ, झन् बदनाम हुन्छ,
जुन 15 गतेको जुन आन्दोलनमा जुन कार्यक्रमका कमान्डर थिए दुर्गा प्रसाईं, तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा छ। तर दुर्गा प्रसाईं कार्यक्रम स्टेजतिर जानुपर्ने हो, तर उनी निषेध आज्ञा तोड्नतिर लागे, प्रहरीमाथि गाडी हुर्क्याउनतिर लागे, स्टेजतिर नगएर त्यसरी अगाडि बढ्नुको कारण के?
हैन?
बानेश्वरतिर लम्किए।
एक त दुर्गा प्रसाईं अलि अराजक हुन् भन्ने कुरो पहिल्यैदेखि सबैलाई थाहा छ। उनी उद्दण्ड छन्, उनी अराजक छन्, तथापि उनले केही विषयमा चाहिँ जनताका मुद्दा बोकेर हिँडेका भएर, हैन? यो बेलामा चाहिँ अब त्यस्तो व्यक्तिलाई कमान्डर बनाउनेको पो दोष त। त्यस्तो व्यक्तिले चाहिँ आन्दोलन सफल बनाउँछ। त्यस्तो व्यक्तिले चाहिँ एक त उसँग शैक्षिक योग्यता छैन, सुन्न, न विद्वता छ, न उहाँ चाहिँ इमान्दारिता छ, न उहाँ चाहिँ क्लिन मान्छे हुन्, त्यो पनि होइन, न उहाँसँग कार्यक्षमता छ। अनि के चाहिँ देखेर चाहिँ उहाँको नेतृत्वमा यो त के भन्दाखेरि एउटा भिडमा चाहिँ अराजक मचाउनलाई, हुल्दुङ्गा मचाउनलाई, होइन? उनलाई त
तर योभन्दा पहिला जुन आन्दोलनको कमान्डर भनेर नवराज सुवेदीलाई दरबारबाट अगाडि पठाइएको, अगाडि सारिएको भनेर नवराज सुवेदी थिए, तर नवराज सुवेदीले फेरि दुर्गा प्रसाईलाई सुम्पिए। यसरी एकपछि अर्को सुम्पिँदै जानु र दुर्गा प्रसाईं अन्तमा यसरी अगाडि बढ्नु कारण के
होइन यसरी बोल्नु न तपाईँ, राजावादीहरू यहाँ धेरैवटा समूहहरू छन् क्या, होइन?
हो?
कुनै चाहिँ राजनीतिक पार्टीले, जस्तै नामै भनौँ न, राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्थाको वकालत गरेर हिँडिरहेछ, होइन त, होइन?
हो, हिँडिरहेछ।
ऊ के भने सङ्गठित रूपमा एउटा चाहिँ संस्थागत रूपमा लागिरहेछ, त्यसको अध्यक्ष राजेन्द्र लिङ्गदेन हुनुहुन्छ, होइन?
हो।
अब त्यो लगायत अब राजाप्रति सहानुभूति राख्ने जनताहरू छुट्टै होलान्, धर्म संस्कृति मान्नेहरू छुट्टै होलान्, होइन? अब राजाको अब कमल थापा पनि त अब राजालाई एकचोटि चाहिँ राजाकै चाहिँ पहिला चाहिँ मन्त्री हुन्, होइन? कार्यकारी चाहिँ अब उप प्रधानमन्त्रीसम्म, गृहमन्त्रीसम्म चलाइसकेका व्यक्ति, होइन?
हो।
उनी पनि एउटा राजनीतिक पार्टीको समूहमा छन्। कोही धर्म संस्कृति भनेर विश्व हिन्दू युवा सङ्घ, विश्व हिन्दू सङ्घ के के भनेर चाहिँ धार्मिक सङ्घ सङ्गठन पनि छ।
हो।
राजाप्रति आस्थापन राख्ने यहाँ चाहिँ पचासौँ समूहहरू छन्।
तर दुर्गा प्रसाईं कसरी राजावादी भयो भन्ने कुरा यसको दुर्गा प्रसाईको अलिकति ट्र्याक हिस्ट्री हेर्नु पर्यो क्या। दुर्गा प्रसाईं तपाईँले हेर्दाखेरि पहिला त अब भैँसी व्यापारी हुन् होइन, भैँसी पालेर झापामा बस्या भन्ने कुरा आयो। एउटा भैँसी व्यापारी यो मेडिकल व्यवसायीसम्म बन्दाखेरि उसले कुन कुन चरणहरू पार गर्यो होइन, त्यसमा विभिन्न फन्डाहरू आएका छन्।
हो,
अर्कोतिर बैङ्क वित्तीय संस्थाको चाहिँ अकुत चाहिँ ऋण लिएर चाहिँ नतिरेको कुरा आएका छन्, त्यही तिर्न गाह्रोले पनि यो उद्घाटन गरेर हिँडेका छन् होइन।
ऋण लिएर हो। कतिले त भन्दैछन् यही ऋण मिना गर्नको लागि पनि यो उद्दण्ड मचाएका हुन् भनिरहेछन्।
हो होइन, ऋण तिर्न नसकेर अनि अर्को कुरो के छ भन्दाखेरि उनको सबै कुरा उनले, तर अनि उनी चाहिँ पछि के भन्दा उनी आफैले भनेका छन् उनी माओवादी चाहिँ को चाहिँ कार्यकर्ता हो भनेर, यही प्रचण्डको कार्यकर्ता हो भनेर हिँडे।
हो
पछि हजुरबुवा भनेर चाहिँ केपी ओलीलाई बोकेर हिँडे, केन्द्रीय सदस्य पनि खाए होइन त।
हो, खाए, हो
भनेपछि यिनलाई चाहिँ पहिला चाहिँ हामीले के भन्ने त, पहिलाको चाहिँ अब प्रसाईहरू चाहिँ झापाको प्रसाईहरू त डेमोक्रेटिक हुन्, कङ्ग्रेसका हुन्, यिनलाई काङ्ग्रेस भन्ने कि पछि यिनी माओवादीमा गए, माओवादीको कार्यकर्तै भए भनेका छन् यी आफैले, प्रचण्डले नि स्वीकारेका छन् सहकार्य गरेको होइन।
हो हो।
यिनी माओवादी हुन् कि यिनी एमाले हुन् कि यिनीहरू राजावादी हुन् त भन्दा दुर्गा प्रसाईं केही पनि होइनन्।
दुर्गा प्रसाईं केही पनि होइनन्, राजा ल्याउँछु भनेर तम्सिएका छन्।
दुर्गा प्रसाईं भनेको होइन, दुर्गा प्रसाईं एउटा विशुद्ध मेडिकल व्यवसायी चाहिँ हुन् होइन।
हो
अनि त्यो व्यवसाय चाहिँ धाराशाही धरापमा परिसकेपछि उनी विभिन्न फन्डा गरेर पोलिटिक्समा, नेपालमा त के हो भने यो पोलिटिकल क्रिमिनलाइज भन्छ होइन, राजनीतिमा अपराधीकरण नि गर्ने, राजनीतिलाई व्यापारीकरण नि गर्ने होइन।
हो हो हो
राजनीति अब एउटा व्यापारीले व्यापार गरेर बस्दै भए हुन्थ्यो नि त, त्यही मेडिकल कलेज चलाएर बसेको भए हुन्थ्यो, स्कुल चलाएर बसेको भए हुन्थ्यो होइन, अरू कृषि अरू अरू कर्महरू व्यापार व्यवसाय गरेर बस्दै भए दुर्गा प्रसाईलाई ठिक थियो नि त होइन।
हो
उनी व्यापारी, त्यसपछि अब चाहिँ के रहेछ भन्दाखेरि अब राजनीतिको प्रभाव हुने भयो जताततै। अनि उनी राजनीतिमा छलाङ मार्न आए, छलाङ मार्ने क्रममा प्रसाईहरू काङ्ग्रेसी प्रसाईहरू अनि माओवादी बन्यो, त्यसपछि एमाले बन्यो, अनि अहिले राजावादी बन्यो। अब भोलि अर्कोवादी बनिदिनु के फेर होइन, भोलि विप्लवसँग पो जाने हो कि सहकार्य गर्न।
होइन, उनी दुर्गा प्रसाईले त के भन्छन्, नेपाल चलाउन सकेन भारतलाई दिउँ भन्नेसम्म भ्याइसक्यो उनी त।
ए बाबा, यी भनेको चाहिँ उदण्ड यो बिचमा क्या अहिले जनताले एउटा कुरो स्पष्ट के हो भने यो अहिलेको वर्तमान सत्ता र गणतन्त्र र सङ्घीयता चाहिँ जनतालाई घाँडो भएको हो।
हो,
जनताले विकल्प खोजे, विकल्प खोज्दाखेरि सुन्नु होइन
अहिलेका गणतन्त्रका नेताले पनि भनिसके, जुन 15 गते जुन राजावादीको आन्दोलनमा जुन गएका थिए तिनीहरू राजा ल्याउन गएका होइनन्, यो सरकारको वितृष्णाले गएका हुन् तिनीहरू त्यहाँ।
हो त, त्यहाँ जाने जनता हेर्नुहोस् 80% भनेको सुन्नु सुन्नु यो अहिलेको शासन सत्तामा रहेका काङ्ग्रेस एमाले माओवादी अथवा गणतन्त्र सङ्घीयता को विकल्प खोज्न गएका, अब यिनीहरूबाट भएन, देश चाहिँ त आर्थिक स्थिति तहस नहस भयो, नेताहरू फेलियर भए, पोलिटिकल सिस्टम फेलियर भयो, गणतन्त्र फेलियर भयो, तपाईँको सङ्घीयता फेलियर भयो, अब यसको विकल्प चाहियो भन्न गएका हुन् होइन।
सुदन किराँतीले भनिसके। हो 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 हो
त्यो बाध्यता के भन्दाखेरि अलिक हन्डङ मन्डङ गर्ने दुर्गा प्रसाईं होइन, अलिकति त्यहाँ चाहिँ कार्यकर्ताहरूलाई चियापान खुवाउने, भातसम्म खुवाउने व्यवस्थापन गर्ने नि उनी भए, अलि व्यवसायी, ठुला व्यवसायी होइन।
हो हो, अलि पैसावाला पनि भए।
अनि कहिले चाहिँ राजा भेट्न जाने पनि उनी नै भए होइन। भनेपछि यो राजालाई देखाएर दुर्गा प्रसाईले जुन चाहिँ अहिले चाहिँ उदण्डताको काम गरे, अलिकति के भने उनी लिडर, सुन, लिडर भएपछि कमान्डर भएपछि त्यो मासलाई कति 4-5 हजार मास होइन, 50जना होइन सुन्नु न, 50जना भोलिन्टियर लगाएर अलिकति चाहिँ त्यसलाई संयमित गराउनु पर्थ्यो।
कतिले भन्दैछन्? हजुर, सुरक्षा निकायले 4000 भनेको छ।
अर्को किन दुर्गा प्रसाईको 10% गलत हो, दुर्गा प्रसाईं गलतै हुन्, दुर्गा प्रसाईको प्रविधि ठिक भएन, बोली पनि ठिक छैन, व्यवहार पनि ठिक छैन, अलि उदण्ड छन्। तर उनले सुन है त, सुन्नु सुन्नु सुन्नु,
यसरी फिल्मी स्टाइलमा गाडी हुर्क्याउने यो ठिक हो?
तर सुन्नु न, सुन्नु, अब यो भन्दै गर्दाखेरि हिजो माओवादीले चाहिँ जनयुद्ध गर्दाखेरि, जनआन्दोलन गर्दाखेरि 15-17 हजार मान्छे मर्दाखेरि चाहिँ के शान्तिपूर्ण आन्दोलन भएका थिए त?
आन्दोलनकारीले यतै हो गर्ने।
त्यहीँको बाई प्रडक्ट हो नि त, दुर्गा प्रसाईं सिकेको त्यहीँबाट हो, हेडमास्टर तिनै प्रचण्ड हुन्, त्यही स्कुलमा पढेको हो, त्यहीँको उसकै कार्यकर्ता हुन्, त्यहीँबाट सिक्यो यो उदण्डता।
तर यी राजावादीले सुधार उन्मुख तरिकाले अगाडि बढ्छु भन्ने त्यही पुरानो शैलीलाई, त्यही संस्कारलाई प्रयोग, त्यही विध्वंसक तरिकाले अगाडि बढे त यिनीबाट के आश गर्ने नेपाली जनताले?
मेरो भनाइ के हो भने दुर्गा प्रसाईलाई चाहिँ सर्वसम्मत कमान्डर अथवा सर्वसम्मत रूपमा दुर्गा प्रसाईको नेतृत्वमा अरू राजावादी समूहहरू जान हुँदैन थियो, अरू त्यसको लिडरसिप बरु ठिकै थिए त हाम्रो नवराज सुवेदी होइन, भद्र त छन् नि, शालीन त छन् नि, केशरबहादुर विष्ट जस्ता मान्छेहरू छन्, होइन, अरू पनि छन् त्यहाँ त।
हो हो तर यी राजाबहादुरले भन्छन् कि यी बुढा नेताहरूले केही पनि गर्न सकेनन् भन्छन्, त्यही बुढा नेताहरूलाई फेरि रोज्छन् ती राजावादीहरूले पनि।
लिङ्गदेल आफैले सुन्नु न, पार्टी लिङ्गदेल छ, अनि युवा पनि सुन्नु न, ए बाबा युवा छ त, राजेन्द्र लिङ्गदेल युवै छ, ज्ञानेन्द्र शाही युवै छ, होइन?
त कमान्डर अरूलाई दिन्छन्, कमान्डर त अरूले सम्हाल्छ नि।
त्यही त गलत भयो नि त। यस्तो अराजक उदण्ड मान्छेलाई कमान्डर दिँदै हुँदैन थियो के।
त्यो 15 गतिको भिडले के राजा ल्याउने नेतृत्व अगाडि बढेको हो?
सुन्नु सुन्नु यही सुन्नु सुन्नु न,
तपाईँलाई के लाग्छ 15 गतिको भिड के को लागि उत्रिएको थियो? के त्यही घर जलाउने, मान्छे मार्ने, प्रहरी कुट्ने, पत्रकार कुट्ने, पत्रकारलाई जलाउने
एउटा कुरो चाहिँ तपाईँ हामीले नेपाली जनताले बुझ्नु, सुन्नु सुन्नु न सुन्नु, एउटा तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने त्यो अराजक किन हुनु पुग्यो, त्यो घरमा आगो किन लाग्यो, ढुङ्गा प्रहार किन भयो भन्ने कुरा चाहिँ त्यहाँ फरक विषय हो है।
भिड के को लागि उत्रिएको? तपाईँले के बुझ्नु भएको छ?
मैले अघि नै तपाईँलाई भने दुर्गा प्रसाईं 10% गलत छन्, तर नेपाल सरकार 90% चुकेको छ। नेपाल सरकारको कमजोरी हो। अस्तिको घटना जति पनि हुनुमा नेपाल सरकारले जिम्मा लिनुपर्छ, गृहमन्त्रीले जिम्मा लिनुपर्छ, सुरक्षा निकायले लिनुपर्छ, यो प्रधानमन्त्री केपी ओलीले लिनुपर्छ। यो सुरक्षा निकायको लापरवाही पनि होइन। आन्दोलन गर्ने त आन्दोलन गर्छ। हिजो पनि काङ्ग्रेस एमाले पनि रेलिङ बाँड्थे, तोडफोड गर्थे। माओवादीले त यो देशमा के के उदण्ड गरेन, गोली पड्काउँदै आयो, जहाँ पनि घर जलाउँदै आयो, के मात्रै गरेन। माओवादी प्रचण्डले चाहिँ दुर्गा प्रसाईको विरोध गर्न मिल्छ? हामीले मिल्छ, तपाईँले मिल्छ, नेपाली जनताले मिल्छ। प्रचण्डले गरेको उद्दण्डताको लागि 0.0001% हो दुर्गा प्रसाईं।
के त त्यो अब
तर हाम्रो दुर्गा प्रसाईलाई समर्थन होइन। दुर्गा प्रसाईको नेतृत्वमा यो देशमा केही पनि हुँदैन। 8 पासेको विकल्पमा फेरि 8 पासे खोज्ने, अरू छैनन् मान्छे। एउटा उदण्ड अराजक, एउटा चाहिँ विध्वंसबाट चाहिँ बल्ल बल्ल शान्ति प्रक्रियामा आएको देशलाई फेरि गृहयुद्धमा लैजानलाई यो सरकारले चाहिँ घुसपैठ गर्दैछ, पृष्ठपोषण गर्दैछ।
हो सरकारले घुसपेट गर्यो कि पूर्व राजाको उक्साटमा यी सडकमा उत्रे?
ए बाबा, तपाईँ राजालाई कहाँ, राजा कहाँ छ? राजा चाहिँ तिनकुनेमा आथे, राजा चाहिँ अर्गनाइजर हुन्।
तर 15 गतिको आन्दोलनको कमान्डर हुनुभन्दा पहिला दुर्गा प्रसाईले राजा ज्ञानेन्द्रलाई भेटेका होइनन्, त्यो बिर्सिनु भयो?
अनि के राजा, सुन्नु सुन्नु
राजा ज्ञानेन्द्रको उक्साटमा भएको भन्ने कुरा लागेको छ।
सुन्नु न, कार्यक्रमको
सरकारले यो जुन 15 गतिको आन्दोलनको क्षतिपूर्ति सम्पूर्ण जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्रलाई थम्याएको छ।
सुन्नु न, म राजा पनि वादी पनि होइन, म गणतन्त्रवादी पनि होइन। हामी स्वतन्त्र कानुन व्यवसायीहरू, स्वतन्त्र नागरिकहरू, त्यहाँ गएका 80% नागरिकहरू स्वतन्त्र नागरिकहरू हुन्। कोही चाहिँ धार्मिक समूहका थिए होला, कोही राजनीतिक पार्टीका थिए होला, राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि गएका थिए, कोही कमल थापाको पार्टीका थिए होला, कोही चाहिँ कुनै पार्टीका सदस्य नभएको नागरिक थिए होला, कोही विद्यार्थी थिए, कोही बटुवा थिए, कोही कर्मचारी आफ्नो कार्यालय जाँदै थिए।
हो जाँदै थियो।
भनेपछि दुर्गा प्रसाईको कति 500 हजारजना होलान् ल कार्यकर्ता, 500 हजारजना त्यति होइन। दुर्गा प्रसाईले आफ्नो आफ्नो समूह खडा गरेको
भन्न त उनले 15 लाख भनेका थिए, आयो 3-4 हजार।
होइन। ए बाबा, उनले त 3 करोडै भन्ने होला नि त। नेपाली जनता 3 करोड सबै हाम्रो चाहिँ समर्थक, सबैको लागि राजनीति गरे भन्लान्, त्यो छोडिदिउँ न। दुर्गा प्रसाईं अराजकै हुन् यो देशमा, त्यसको गुरु हेडमास्टर भनेको प्रचण्ड हुन्, त्यही पार्टीका कार्यकर्ता हुन् दुर्गा प्रसाईं होइन।
कतिले भन्दैछन् यो दुर्गा प्रसाईलाई उचाल्ने काम पनि प्रचण्डबाट पनि भएको छ भन्ने कुरा पनि गरिरहेछन् के?
सुन्नु, केपी ओली, तपाईँले हेर्नु नि, यो नेताहरू के गर्छन् भने काले काले मिलेर खाउँ भाले।
यो रणनीति कसरी हेर्नु भएको छ?
हिजोसम्म काङ्ग्रेस एमाले र माओवादी दुई कित्तामा सत्ता पक्ष र प्रतिपक्षमा चाहिँ यहाँ चाहिँ भिडन्त गरिरहेको थिए नि, द्वन्द्व चर्काइरहेको थिए नि। एउटा आन्दोलनले, एउटा विषयले फेरि चाहिँ के अरे प्रचण्ड केपी ओली र चाहिँ शेरबहादुर देउवा एकै ठाउँमा मिटिङ बसेका होइनन् अस्ति चाहिँ कुलमान हटाउने दिनमा होइन?
हो टिआरसी विधेयकमा
साटेरै त के के गरे, यिनीहरूको स्वार्थ मिलेपछि यिनीहरू खाने बेला एकै आउँछन्। भोलि दुर्गा प्रसाईं पनि त्यही प्रचण्डसँग मिल्न नजाला भन्न सकिँदैन।
मिल्छ नि।
ल यिनीहरू त सबै त एउटा काले काले मालेर खाउँ बाले। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी गरेर गएर मिलेर सत्तामा गएको होइन, बस्यो त प्रतिपक्षमा, रह्यो त स्वतन्त्र। गठबन्धनमा त सबै जाँदा रहेछन् त, सत्ता पाएपछि सबै जाँदा रहेछन् त।
जाँदैछ
अब जहाँसम्म रह्यो राजा ज्ञानेन्द्रको विषय, म राजावादी नि होइन, गणतन्त्रवादी नि होइन, होइन।
अहिले। अब हजुर जुन हजुर हजुर
सुन्नु सुन्नु, राजा ज्ञानेन्द्रलाई सुन्नु, राजा ज्ञानेन्द्र आयोजक होइन, एउटा बालेनले पनि कति लाखको चाहिँ जरिमाना तोकेछन्। सुन्नु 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 सुन्नु, यहाँ बुझ्नु न, अब त्यो जानेर तोके नजाने, म त के भन्छु भने त्यो बालेनले त्यो चाहिँ पत्र फिर्ता लिनुपर्छ र सम्बन्धित जो आयोजक भनेर जो पत्र बोकेर महानगरपालिका गएको छ नि, सिडिओमा गएको छ नि, आयोजक त दुर्गा प्रसाईं होला, यसको आयोजक त नवराज सुवेदी पनि होइन।
7,93,000
नवराज सुवेदीलाई त दुर्गा प्रसाईले, नवराज सुवेदीजी तपाईँ त आउनुपर्छ, यो अभियानको मान्छे, तपाईँ हाम्रो शुभचिन्तक भनेर उसले त निमन्त्रणा गरेर स्वीकार गरेर गयो नि। धवल शमशेर र सुन्नु न, यहाँ सुन्नु न,
होइन, दरबारबाट अघि सारिएको कार्यक्रमलाई अनि राजा ज्ञानेन्द्रलाई नलगाए कसलाई लाउने? दुर्गा प्रसाईलाई लाउने? दुर्गा प्रसाई अहिले त दुलाभित्र छिरिसके, फरार छन् यतिखेर समयमा।
गलत गरे त्यसपछि उनीहरू त फरार त यो त हुनै थाहा न, यो त हुनु नै थियो। दुर्गा प्रसाईं यो अभियानबाट साइडमा राख्नै पर्ने थियो, हुनै थियो। त्यो उनले जे गरे गलत। तर सुन्नु सुन्नु,
कतिले अब के त दुर्गा प्रसाईं यतिखेर फरार छन्, प्रहरीले खोजिराखेको छ, उनी विदेश जान सक्छन् भनेर पासपोर्ट रद्द गर्ने तयारी पनि अगाडि सारेको छ। अब के हुन्छ यो दुर्गा प्रसाईको केस?
तपाईँ एउटा कुरा बुझ्नुहोस्, मैले अघि नै भने दुर्गा प्रसाईं होइन, मिस्टर दुर्गे चाहिँ 10% गलत हो भनेदेखि 90% त्यहाँ चाहिँ सुरक्षा भड्किनुमा, कार्यक्रम सुरु नहुँदैमा अश्रु ग्यास हान्नुमा, पानीको फोहोरा हान्नुमा, गोली समेत चल्नुमा, त्यो तपाईँलाई थाहा छ। हामी त मानवाधिकार कर्मी पनि हो। त्यहाँ चाहिँ प्रयोग गरिएका चाहिँ अश्रु ग्यासहरू 2008 र 2012 मा एक्सपायर भएका खोकाहरू भेटेका छन्। 12 को त मैले पनि हेरेर आएको, अब मैले त बोकेर हिँड्नु परेन
तर तपाईँहरू जस्ता मानव अधिकार कर्मीमाथि नै हातपात गरियो, धकेल पकेल गरियो, जुन मानव अधिकार कर्मीको जुन लोगो सहितको टी सर्ट लगाएकाहरूलाई निकालेर लखटियो।
होइन, हामीलाई त छिर्नै दिएन पुलबाट। हामी एक त अलिकति हामी चाहिँ यो दिनभरि त आफ्नै कर्ममा थियौँ, हामी कानुन व्यवसायी पनि भएकोले होइन।
तर त्यहाँ अरू तपाईँहरूको अन्य सहकर्मी मित्रहरू परिचालित हुनुहुन्थ्यो, त्यहाँ त त्यो धकेल पकेल भएको थियो नि, आन्दोलनकारीले ढुङ्गामुढासम्म गरे।
धकेला धकेला होइन, अश्रु ग्यासको प्रहारमा र चाहिँ ढुङ्गाको प्रहार दुवैको सुन्नु है त। सुरक्षा मैले किन 90% नेपाल सरकारको दोष भनेर भनिरहेको छु?
तर त्यहाँ त्यो जुन 15 गतेको आन्दोलन त्यो भड्काउनुमा हात कसको देख्नुहुन्छ तपाईँ?
एक नम्बर कमजोरी, एक नम्बर 90% दोष नेपाल सरकारको छ।
90% दोष सरकारको छ, तर सुरुवात कसले गर्यो?
नेपाल सरकार सुन्नु सुन्नु, नेपाल सरकार सुन्नु सुन्नु, नेपाल सरकार गृह मन्त्रालय सुरक्षा निकाय इभन यसको चाहिँ नेतृत्व गरेको कारणले गर्दाखेरि केपी ओली, यो चेन अफ कमान्ड पुरै चाहिँ लाई चाहिँ अनुसन्धान गरेर बल्ल चाहिँ को को दोषी छन् मैले त भनिसकेको छु योभन्दा अगाडि नै।
सुरुवाती चरण कसले गर्यो? तपाईँले के देख्नुहुन्छ? हो
त्यही दिन भनेको गृहमन्त्रीले त तत्काल राजीनामा दिनुपर्छ। यस्तो पनि हुन्छ, 4000 मास आएको छ तिनकुनेमा, 4000 जनालाई सुरक्षा दिन सकिँदैन, आन्दोलनकारीको सुरक्षा पनि दिनु पर्यो।
हो,
त्यहाँ त स्टेजमै चाहिँ अश्रु ग्यास हानिदिएको छ र त्यो जनधनको पनि सुन्नु, जनधनको पनि सुरक्षा गर्नु पर्यो।
तर दुर्गा प्रसाईले पनि पहिला बिथोल्ने काम त गरे नि, त्यो बिर्सिने तपाईँहरूले।
ए बाबा सुन्नु सुन्नु, एकजना व्यक्ति
अनि सुरक्षा निकायले सुरक्षा दिइरहेको बेलामा प्रहरीमाथि नै गाडी हुर्क्याउँदै अगाडि बढ्नेलाई अनि प्रहरीले के पक्राउ गर्नु पर्दैन थियो?
होइन, तपाईँ सुन्नुहोस् न,
प्रहरीले नियन्त्रणमा लिनु पर्दैन थियो त्यतिखेर?
यहाँ मेरो कुरा सुन्नु न। ल दुर्गा प्रसाईं एकजना व्यक्ति अराजक भए होइन, ल उनको पछाडि 150 जना थिए होला होइन, यति होइन कुरो।
हो,
मैले त 20 जना नि देखाएको थिएन अगाडि पछाडि, उनी गाडी चलाएर गाडी कति।
एउटा गाडी चलेका थिए, 10 त्यही 5-7 जना चाहिँ चलाएर हुर्क्याएका थिए।
अनि सुन्नु सुन्नु न, सडकमा एउटा गाडी अराजक किसिमले अनियन्त्रित लापरवाही भनौँ न, लापरवाही हेलचेक्राइ गरेर चलाइरहेछ एउटा व्यक्ति, दुर्गा प्रसाईं उसको त्यसको नाम, अनि त्यसको वरिपरि 10-8 जना छन्, त्यति नै हो।
हो हो हो, दुर्गा प्रसाई हो,
त्यतिलाई कन्ट्रोल गर्न नसक्ने नाथे सुरक्षा निकाय, अनि यसले चाहिँ यो देशको सुरक्षा गर्न सक्छ? त्यही भएर आर्मी बोलाउनु परेको होइन।
सेना परिचालन गर्नु पुग्यो।
अब यो देश त आर्मीलाई जिम्मा दिइहाले हुन्छ के तत्काल। यो राजनीति पनि असफल भयो, केपी ओली पनि असफल, गणतन्त्र पनि असफल। यो गृहमन्त्री रमेश लेखकले त अस्तिकै दिन राजीनामा दिनुपर्ने नैतिकता थियो भने, नैतिकता नभएपछि त अब जे पनि गर्छन् हेर्नुहोस् होइन।
हेर्नुहोस् त, 4000लाई कन्ट्रोल गर्न नसकेर सेना परिचालन गर्नु पर्यो।
अनि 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 यो सुरक्षा अनि सुरक्षा निकाय त्यहाँ किन खट्या, किन खट्या? त्यसो भए त सुन्नु सुन्नु, त्यति एउटा गाडी र 10 जनालाई त त्यहाँ चाहिँ 4 जना चाहिँ लौरो लिएर बसेको, हतियार नबोकेको ट्राफिकले पनि नियन्त्रण गर्छ, नियन्त्रण गर्न सक्दैन।
3500 भन्दा बढी सुरक्षाकर्मीहरू खटिएका थिए त्यो दिन। सक्थ्यो।
भएन भनेदेखि त्यो जथाभावी गाडी चलायो भने नियन्त्रण अत्यावश्यक हो। त्यहाँ त मान्छेलाई हान्ने स्थिति त थिएन, अलिकति लापरवाही गरे होला होइन। त्यहाँ डिभाइडर एउटा उडेको पनि देखिया छ होइन, त्यो पनि क्षति हो नि त।
हो
एउटा डिभाइडर भए पनि त क्षति हो नि त, त्यो प्लास्टिकको होइन, त्यो बाटो चाहिँ छेक्न राखेको होइन, त्यति हो।
हो हो।
आवश्यक पर्यो भने मान्छेले चाहिँ घुँडामुनि गोली हान्ने अधिकार हुन्छ प्रहरीलाई, त्यति मात्रै होइन।
तर किन सुरक्षा निकाय यति कमजोर भयो, यति धेरै क्षति हुन पुग्यो त?
त्यो सुन, त्यो एउटा गाडी सुन सुन्नु न, त्यो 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 एउटा गाडीलाई रोक्नु थियो भने गाडीको टायरमा चाहिँ एउटा एकचोटि गोली हान्यो भने त्यो गाडी चाहिँ अब ल्यान्ड हुन्छ होइन।
तपाईँले कसरी बुझ्नु भएको छ? तपाईँले हुन्छ, तर आदेश कुर्नु पर्थ्यो होला नि त।
होइन, गाडी रोक्नलाई सुन, कुनै पनि गाडी अनियन्त्रित, तपाईँ हामी पनि सवारी साधन लिएर हिँड्छौँ, बाइक लिएर हिँड्छौँ, गाडी लिएर हिँड्छौँ।
यहाँ इमर्जेन्सी थियो।
ट्राफिकले सिटी हानेर रोक्दैन।
रोक्छ।
स्पिड अलिकति यही भक्तपुरको बाटोमा 60को स्पिड कट्न हुँदैन, 1500 जरिवाना हान्छ,
हो, हुन्छ।
त्यो रोक्छ त गाडी। अनि दुर्गा प्रसाईको चाहिँ गाडी रोक्न यो के भने सुरक्षा निकायले के गर्दै थियो भने त्यहाँ तपाईँलाई यथार्थ मेरो सूचना मेरो विश्लेषण, यो आन्दोलन भड्काउने, यो अराजकता तुल्याउने, मान्छेलाई आवेग र उत्तेजनामा ल्याउने सम्पूर्ण काम सुरक्षा निकायको लापरवाही र सुरक्षा निकायको एक्टिभिटीको कारणले गर्दाखेरि यो भएको हो।
हो।
यो सम्पूर्ण चाहिँ घटनाको जिम्मेवारी चाहिँ सुरक्षा निकाय, गृहमन्त्री र वर्तमान प्रधानमन्त्री केपी ओलीले लिनुपर्छ। वर्तमान गृहमन्त्री रमेश लेखकले तत्काल राजीनामा दिनुपर्छ, अस्तिकै दिन राजीनामा दिनुपर्थ्यो। अब यिनले देश चलाउन सक्दैनन्, त्यो कुरो देखियो। यो सुरक्षा निकायले सुरक्षा गर्न सक्दैन।
अब जुन अब अहिले हजुर अहिले 105 जना भन्दा हजुर
सुन्नु न, यिनीहरूले सुरक्षा परिषदको मिटिङ बसेर आर्मी ल्याएको हो कि होइन? मलाई आर्मीको काम के हो भनिदिनुहोस् त।
हो
सिमानाको सुरक्षा गर्ने होला नि, होइन?
हो
विदेशीसँग चाहिँ आवश्यक पऱ्यो भने देशको रक्षा गर्ने होला नि।
हो
जनताको चाहिँ एउटा चाहिँ 4000 मान्छेको आन्दोलन भयो भने सेना परिचालन गर्नु भनेको यो सरकारले हात उठाइसक्यो, प्रहरी प्रशासन सुरक्षा निकाय असफल भइसक्यो।
हजुर।
अब यो सरकार गृहमन्त्रीलाई त एउटा प्रहरीको सिपाहीले पनि टेर्न छाडेको अवस्था देखियो नि त।
माधव नेपालले सोधिसके के तपाईँलाई सुरक्षा निकायले प्रहरी प्रशासनले तपाईँको आदेश टेर्न छोडेको हो?
किन टेर्छ हो? तपाईँलाई देख्नुभयो एउटा सशस्त्रको प्रहरीको महिला प्रहरी आमा मलाई बचाऊ भनेर गुहारेको सुन्नुभयो तपाईँले, हेर्नुभयो, खिच्नुभयो होला नि त।
हो, हामीले सुनेको त्यो कहाली लग्दो थियो हो
तपाईँहरूले त प्रत्यक्ष लाइभ पनि गरिरहेको देखाएको थियो होइन, लाइभमा गर्नुहुन्छ।
हो।
अब 25-30 हजारको जागिरको लागि यी भ्रष्ट नालायक नेताहरूको चाहिँ आदेश किन मान्ने? यदि सही छ भने सही गर्छन्, गलत छ भने गलत गर्छन्।
अब
अब प्रहरीले नै यी राजनीतिक दलहरूलाई साथ दिँदैन, आर्मीले साथ दिँदैन, कर्मचारीले साथ दिन छोडे, अब के गर्छ? असफल भयो, त्यही भएर बाध्य भएर आर्मी परिचालन गर्यो। अब आर्मी परिचालन भनेको देशको सिमाना सुरक्षा नि होइन, देशको उ भएको नि होइन, यहाँ ठुलो चाहिँ प्राकृतिक विपत्तिको त्यो भूकम्पको जस्तो अवस्था नि होइन, समाजसेवा गर्न गएको भनौँ भने।
विपद पनि आएको होइन होइन हो।
अब के गर्नु भने म त भन्थेँ त्यही दिन चाहिँ आर्मीले लिएर चाहिँ व्यवस्थापन सुरु गरे भए हुन्थ्यो। अब यो देश आर्मीलाई दिए हुने भयो।
अब जुन यतिखेर सर जुन यतिखेर
अनौपचारिक रूपमा यो सुन्नु सुन्नु, अप्रत्यक्ष रूपमा अनौपचारिक रूपमा अब यो देश आर्मीको हातमा गइसक्यो, आर्मीले व्यवस्थापन गर्नुपर्ने देखियो।
हजुर हजुर।
नेताहरूले हात उठाए, यी नालायक असफल। फेरि यो 8 कक्षा पास नालायक केपी ओलीको विकल्प 8 कक्षा फेल अर्को चाहिँ दुर्गा प्रसाई चाहिँ हुन सक्दैन। गणतन्त्रको विकल्प राजतन्त्र होइन, राजतन्त्रको विकल्प गणतन्त्र होइन। नागरिकहरू अब जनताको सरकार हेर्न चाहेका छन्, जनसरकार हेर्न चाहेका छन् होइन। त्यो भनेको प्रजातन्त्र डेमोक्रेसीको विकल्प डेमोक्रेसी हो।
अब जुन यतिखेर जुन अब राज्य निकाय प्रहरी प्रशासन सरकारले 105 जनाभन्दा 11 भन्दा बढी पक्राउ गरेको छ।
अब नागरिक सरकार गठन गर्ने बेला आयो।
पार्टीका धवल शमशेर र रविन्द्र मिश्रहरूलाई पक्राउ गरेर मुद्दा चलाउने म्याद थप्न अदालत धाउँदैछ यतिखेरको समयमा।
सुन्नु न, 10-11 जना, सुन्नु न, 11, सुन्नु न, 11 जना होइन, 111 जना पक्रे पनि के हुँदैन।
राप्रपाले 24 घन्टे अल्टिमेट दिएको छ,
आज छोड्नुपर्छ त।
111 जना पक्रेको छ।
सुन्नु न, आज नाक रगडेर छोड्नुपर्छ त, बिना काम थुन्न पाइन्छ?
अराजक शैली उत्रिएर
सुन्नु न, कुनै कार्यक्रममा सहभागी हुन, कुनै जुलुसमा आमसभामा जाँदाखेरि त्यसो भए त हिजो गणतन्त्रवादीहरूले पनि त जुलुस निकाले, आन्दोलन भए होइन, यिनले राजीनामा दिएका थिए हिजो, यिनलाई लगेर थुनेको थियो हो।
तर भाँडबलो भएन नि त त्यहाँ।
सुन्नु न, ल ठिक छ, एउटा के सुन्नु सुन्नु, हामी पनि के भन्छौँ भन्दाखेरि जसले त्यो घरमा आगो लगायो त्यो आन्दोलनकारी, सुन्नु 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 न,
हेर्नुहोस् त, त्यहाँ त एउटा कसैको व्यक्तिगत कम्पनीमाथि, पत्रकारमाथि हेर्नुहोस् त के भन्दैछन् आज उक्साउँदैछ, हामीले एउटा घरमा आगो लगाइसक्यौँ, अरू घर पनि जलाउन हिँडिरहेका छौँ।
यहाँ सुन्नुहोस् न, तपाईँले के सुन्नु भने त्यो आगो झोस्ने को हो?
यसरी अराजक शैली उत्रिने हो यिनीहरू।
आन्दोलनकारी हो कि सिभिल प्रहरी हो? खोजी गरेर त्यसलाई पक्राउ गर न। सुन्नुहोस्, त्यो पत्रकारभित्र जुन जिउँदै जले भनेको छ, जो जिउँदै जलेर मरेको हो कि गोली हानेर मारेको, त्यसको पनि छानबिन हुनुपर्छ।
हो,
अनि त्यसलाई त्यो गर्ने ताला थुन्ने को, त्यसको खोजी गर।
हेर्नुहोस् त, बाहिरबाट तालचा ठोकेर भित्र हुलेर आगो लगाउने।
सुन्नु, पेट्रोल, सुन्नु सुन्नु यहाँ सुन्नु न, पेट्रोल बोकेर हिँड्ने को को थिए, गाडी जलाउने को को थिए? हो, दुर्गा प्रसाईले त लापरवाही साथ गाडी चलाएको देखियो नि। लापरवाही साथ गाडी चलाएर भोलि एक्सिडेन्ट भयो भए के हुन्थ्यो होइन? त्यसकारण उनको गाडी पक्राउ गर न होइन, उसलाई ट्राफिक नियमअनुसार कारवाही गर्ने हो कि थुनेरै कारवाही गर्ने हो कि सवारी ऐन अनुसार होइन, अथवा आन्दोलनमै त्यहाँ चाहिँ उनले बोलेका गरेका कुराहरू प्रोभोक जुन गरे त्यसलाई चाहिँ के गर्ने हो? मैले भने त 10% दोष दुर्गा प्रसाईं पनि हुन्, तर 90% जिम्मा चाहिँ यो सरकारले लिनुपर्छ, यो गृहमन्त्री रमेश लेखक र केपी ओलीले लिनुपर्छ।
जुन अब यो 15 गतिको आन्दोलनको सम्पूर्ण विवरण, सम्पूर्ण घटना र त्यो भएका क्षतिपूर्तिको सबै ज्ञानेन्द्रलाई लगाइएको छ र ज्ञानेन्द्र भाग्न सक्छन् भनेर उनलाई उनको पासपोर्ट रद्द गर्नतिर पक्राउ गर्ने तयारी र उनको जुन उनलाई खटाएको जुन सरकारले दिएको सेवा सुविधामा जुन सुरक्षा टोली थियो त्यो नै परिवर्तन गरिएको छ यो समयमा। अब कसरी अगाडि बढ्छ?
यो
के राजा ज्ञानेन्द्र पक्राउ पर्छन्? के उनको के जुन के अरे पासपोर्ट रद्द भएर फेरि उनको जेल चलान हुन्छन्? उनको अवस्था त्यो आउँछ?
ए बाबा,
यतिखेर सम्पूर्ण यी शीर्ष नेताहरूले, ठुला दलहरूले माग्दैछ तिनीहरूको।
तपाईँलाई म एउटा कुरा भनौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने एउटा पार्टी छ जसले राज संस्थाको वकालत गर्छ।
हो
राजेन्द्र लिङ्गदेनले झापामा गएर कुनै कार्यक्रम आयोजना गरे, त्यहाँ तोडफोड हुलदङ्गा भयो होइन, त्यहाँ चाहिँ हाताहात भयो, त्यहाँ जीवजनको क्षति भयो।
हो,
त्यो विषयमा ज्ञानेन्द्रलाई थुन्न मिल्छ? सुन्नु, ज्ञानेन्द्रलाई थुन्न मिल्छ होइन?
मिल्दैन। तर यहाँ 15 गतिको त प्रत्यक्ष संलग्नता देखिएन र भने
सुन्नु न राजा, सुन्नु न, यहाँ सुन्नु, के को प्रत्यक्ष संलग्नता भने त्यसो भए
हेर्नुहोस् त, आन्दोलन कमान्डर हुनुभन्दा 2-3 घन्टा अगाडि भेटेको छ, उतैबाट उक्साएर ल्याएका छन्। नवराज सुवेदीले अर्कालाई सुम्पिएका छन्।
होइन भने तपाईँ र म अहिले यहाँ चाहिँ एका बिहानै भेट भएको छ होइन, अहिले चाहिँ मैले 12 बजे चाहिँ एउटा चाहिँ घटना घट्यो, मैले घटाएको घटनामा तपाईँलाई दोषी, तपाईँको घटनामा मलाई दोषी तुल्याउन मिल्छ भने भेटेँ भन्दैमा। त्यसो भए त अस्ति केपी ओली प्रचण्ड र चाहिँ शेरबहादुर देउवा 1 घन्टा अगाडि भेटेको थिए, 1 घन्टा पछाडि चाहिँ कुलमान घिसिङ हटाएको होइन, अनि त्यो प्रचण्डलाई चाहिँ दोषी देखाइदिने त 1 घन्टा अगाडि मन्त्री भेट, 3जना नेताको भेट भए होइन, 1 घन्टा पछि कुलमान हटाएको होइन। प्रचण्ड भन्दैछ नि त, मलाई त त्यतिखेर त्यो कुरै उठेन, टिआरसी विधेयकको मात्रै कुरा भयो, कुलमानको विषयमा त भन्दै भनेन, मलाई त फेरि केपी ओलीले थाङ्नामा सुतायो भन्दैछ नि त। त्यो भेटे भन्दैमा हुँदैन के। त्यस कारणले यो होइन जुन जुन यो सुन, तपाईँलाई मैले के भने एउटा यो मुद्दाको विषय अहिले धेरैवटा कुरा आएछ, राजा ज्ञानेन्द्र यहाँ त्यहाँ भनेर।
अब यो आन्दोलन कसरी अगाडि बढ्छ तपाईँले के बुझ्नु भएको छ? हजुर,
राजा ज्ञानेन्द्रलाई समर्थन गर्ने यहाँ 50वटा समूह होलान् होइन, 10वटा पार्टी होलान्, जसले जुन जुन काम गर्छन् त्यसको जिम्मा त्यही समूहले लिन्छ, त्यही पार्टीले लिन्छ।
हो हो हो
तपाईँलाई भन्नुहोस्, फेरि यो त फौजदारी मुद्दा हो।
हो।
म फौजदारी कानुनकै विद्यार्थी, फौजदारी कानुनको चाहिँ वकालत गर्ने वकिल भएकोले के भन्छु भन्दाखेरि दाइले चाहिँ मान्छे काट्यो भने भाइलाई पक्रिन पाउँदैन, लोग्नेले मान्छे काट्यो भने सुहानी समाउन पाइँदैन। त्यस कारणले गर्दा फौजदारी मुद्दामा जसले जहाँ जहाँ उपस्थित भएर जे जे काम गरे, कसले आगो लगायो त्यसलाई कारबाही गर्ने हो, जसले गाडी फोड्यो त्यसलाई कारबाही गर्ने हो, दुर्गा प्रसाईले लापरवाही गरेर गाडी चलायो त्यसलाई पनि त्यो गाडी पक्रेर कारबाही गरौँ न, चिट काटौँ होइन, अरू गरौँ
अब के त दुर्गा प्रसाई यतिखेर फरार छन्, उनलाई पक्राउ गर्ने अगाडि के हुन्छ अब?
होइन। उनलाई त सार्वजनिक हुलदुङ्गा यताउता सार्वजनिक यो चाहिँ के अरे शान्ति सुरक्षा चाहिँ अमन चाहिँ भड्काउमा होइन सामान्य कारबाहीको आकर्षण हुनसक्छ। त्यो भने अनुसन्धानले देखाउँदा, म अनुसन्धानकर्ता होइन, भोलि मुद्दा चल्यो भने गएर बहस गर्ने वकिल हो हामी त होइन।
हो,
त्यो चाहिँ के अरे उसलाई लगेर किन थुने त्यो के अरे धवल शमशेरले ढुङ्गा हानेको थिए होइन।
उक्साए, तर उक्साए नि, जाउँ अब
सुन्नु न, ढुङ्गा उक्साको प्रमाण खोइ, धवल शमशेरले के के भनेर उक्साए जे पनि सुन्नु।
भिडियोमा देख्नुहुन्न।
त्यसो भए सुन, त्यसो सुन्नु न, यो
रविन्द्र मिश्रले के भनेका छन्? जाउँ अब सबै प्रहरीले अश्रु ग्यास हानिसक्यो, किन यहाँ स्टेजमा बसेको, जाउँ
यहाँ सुन्नु, आन्दोलनमा सबैले चाहिँ सुन्नु सुन्नु,
निषेधाज्ञा तोड्नतिर यसरी उक्साउने।
आन्दोलनमा सबैले त्यही भन्छ। तपाईँलाई म भनौँ, यो देशमा सबैभन्दा बढी जनतालाई उक्साउने, भिड उक्साउने, मास उक्साउने प्रचण्ड हुन्, यही केपी ओली हुन् होइन। बरु चाहिँ शेरबहादुर देउवा त्यति मान्छे उक्साएर हिँड्दैनन्। केपी ओली र प्रचण्ड जति यो देशमा उक्सा गर्ने, उचाल्ने, पछार्ने, तिगडम गर्ने होइन, मान्छेलाई अराजक गर्ने, अब त्यहीँबाट सिके। अब यही प्रचण्डको कार्यकर्ता त्यहाँ चाहिँ मैले 200-400 चाहिँ त्यहाँ चाहिँ प्रचण्डकै चाहिँ पार्टीका कार्यकर्ताहरू चाहिँ हुन्, कमान्डरहरू, उहाँको बडीगार्डदेखि उहाँको चाहिँ शीर्षस्थ कमान्डरहरू होइन, जनयुद्धकालदेखि अहिलेसम्मका भन्ने कुरा छ। हुन त दुर्गा प्रसाईं नै उहाँको कार्यकर्ता।
अब ठिक छ सर, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। अब यो राज संस्थाको यो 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 आन्दोलन, यो मुद्दा कसरी अगाडि बढ्छ?
मलाई त के लाग्छ भने, मलाई त के लागिरहेछ भने सुन्नु, यो अस्ति सुन्नु सुन्नु, मलाई त अस्तिको विषयमा के लागिरहेछ भने सुन्नु न, होइन होइन, यहाँ सुन्नु न, अब दुर्गा सुन्नु न,
अब यो के तुइएकै हो, यो सिद्धिएकै हो? अब दुर्गाको चाला मालेर राजा ज्ञानेन्द्र तहस नहस भए सिद्धे, जुन भग्नाशेष थियो त्यो पनि गयो भन्ने
तपाईँ बुझ्नु न, दुर्गा भनेको प्रचण्डको नि कार्यकर्ता भइसकेका मान्छे, ओलीको नि निकट नाति नै हुँ भन्छन्।
भन्दैछन्।
मलाई त के लाग्छ भने अस्तिको चाहिँ कार्यक्रममा जुन दुर्गा प्रसाईले उक्सा जुन उदन्नता देखाए नि, यो प्रचण्ड, केपी ओली र दुर्गा प्रसाईको मिलीभगत हो भन्ने चाहिँ लागिरहेछ मलाई त, व्यक्तिगत रूपमा भन्नुहुन्छ भने। यिनीहरूको मिलीभगत, राजालाई बदनाम गराउने होइन, अरू त्यहाँ आएका स्वतन्त्र व्यक्तिहरूलाई बदनाम गराउने होइन, अनि दोष एउटालाई दिने अनि आफू चाहिँ कुलेलम ठोक्ने, होइन भने फेस गर्नु पर्दैन, मलाई पक्रिन जानु पर्दैन, म चाहिँ आउँछु भने। कमान्डर हो भने उहाँ त आउनु पर्थ्यो नि त, भोलि एउटा स्टेटमेन्ट दिएर आउला नि फेरि फर्केर, मेरो आन्दोलन गर्नु थियो, अरू काम थियो, केही थियो, स्वास्थ्य अवस्था विभिन्न बहाना गर्लान्, फेरि आउलान्।
हो,
यी राजनीति गर्नेहरूको ठेगार हुँदैन, वेश्यावृत्ति गर्ने।
ठेकेदारहरू।
र त्यही भएर म के भन्छु भने यी नेपालको तपाईँलाई भन्छ नि, diaper should be change time to time भन्छ क्या, होइन?
हो,
डाइपर र लिडर भनेको नेता र डाइपर, हामी नेपाली भाषाले बुझ्ने भने कट्टु भनौँ अथवा बच्चाले लाउने त्यो चाहिँ डाइपर, होइन?
हो,
त्यो बेला बेलामा डाइपर र नेताहरू भनेको उस्तै हुन्, होइन? Diaper and leader should be change time to time, बेला बेलामा चेन्ज पर्छ।
हो।
धेरै पुरानो डाइपर भयो र पुरानो नेता भयो भने सिस्टम चल्दैन।
हजुर, अबको विकल्प के त? अबको विकल्प, अब नेपाली जनताले सोच्नुपर्ने, रोज्नुपर्ने, खोज्नुपर्ने, चाहेको के हो?
सुन्नु, अब दुईटा विकल्प छ। अब सबैले चेत खोलेर सबैले आफ्नो गल्ती स्वीकार गर्ने, राजाले पनि आफ्नो गल्ती स्वीकार गर्ने। हिजो शासन सत्ता चलाउँदाखेरि गल्ती भएकै हो, कमजोरी, अहिले पनि कस्ता लठुवाहरूलाई लिएर हिँडेको, राजाले पनि सचेत हुनु पर्यो, होइन? यी राजनीतिक पार्टी केपी ओलीले पनि अब चाहिँ सचेत हुनु पर्यो। अब कति दिन एमालेलाई यसरी बामाले र एमाले केपी ओली एन्ड कम्पनी चलाउने, प्रचण्ड पनि सुध्रिनु पर्यो, कति दिन जङ्गल जान्छु भनेर धम्काउने, पार्टीहरू सुध्रिनु पर्यो, राजा पनि सुध्रिनु पर्यो।
हो,
यिनीहरूलाई सही ठाउँमा बस्नु छ भने, है, नेपालमै बस्नु छ भने, यो शासन सत्तामा रहनु छ भने, अनि जनताहरू पनि एक ठाउँमा बसेर सर्वसम्मतले एउटा गोलमेज सम्मेलन गरेर नागरिक सरकार घोषणा गर्नु पर्यो।
हो,
नागरिक सरकार, त्यसमा चाहिँ यी न केपी ओली फिट हुन्छन् 8 कक्षा फेल, न दुर्गा प्रसाईं जस्तो यो विकल्प हुनसक्छ 8 कक्षा फेल, होइन?
हो।
योग्य विज्ञ दक्ष अन्डर 40का युवाहरू बङ्गलादेशमा जस्तो फ्रेस, यो पुरानो डाइपर होइन, पुरानो नेता होइन, नयाँ फ्रेस युवा नेताहरूलाई ल्याएर चाहिँ तपाईँको नागरिक सरकार घोषणा गर्नु पर्यो। राजतन्त्रको विकल्प गणतन्त्र होइन, गणतन्त्रको विकल्प राजतन्त्र होइन, अब नागरिक सरकार त्यो पनि भएन भने यी नेताहरू लखेटिन्छन्। आज अस्तिको मासले देखिनु भयो नि, अब नेता लखेटिन्छन् बङ्गलादेशमा जस्तो।
तर त्यो भिडले नेता लखड्ला जस्तो लाग्छ तपाईँलाई?
सुन्नु न, त्यो भिडले होइन भने नागरिकले लखेट्छन्। त्यो भिड, त्यो 4000 जनामा त्यो त दुर्गा प्रसाईको समूह हो नि, दुर्गा प्रसाईं मात्र यो एकमात्र विकल्प हो त नेपालको, अरू छैन। अरू पार्टी छन्, अरू दल छन्, अरू समूह छन्, नेपाली जनता छन्, युवाहरू छन्।
हो, छन्,
युवाहरूले अब चाहिँ नागरिक सरकार घोषणा गर्छन्। ऊ कुलमान घिसिङ जस्ता मान्छे छन्, रवि लामिछाने जस्ता मान्छे छन्, ऊ सुन हर्क साम्पाङ जस्तो त्यस्तो सिरियस अस्तिको आन्दोलनप्रति पनि दुःख व्यक्त गरे छन्, गोपी हमाल जस्ता मान्छे छन्, नयाँ नयाँ युवा आउँछन्।
नयाँ युवा देखा परेका छन्। हो, अबको नेतृत्व भनेको युवाको हातमा हुनुपर्छ।
अब अन्डर 40का युवाहरूले अब जनताको नागरिक सरकार घोषणा गर्छन्।
हो,
हामीले त के अरे यो चाहिँ पटक पटक भन्दै, आजभन्दा चाहिँ धेरै अगाडिदेखि भन्दै गयो, गणतन्त्रको विकल्प राजतन्त्र होइन, राजतन्त्रको विकल्प गणतन्त्र होइन, अब जनतन्त्र हो, जनताको शासन हो, for the people, by the people, to the people हो। त्यसको लागि जनताले सडकबाट नागरिक सरकार घोषणा गर्नुपर्ने दिन आउँछ। न यसमा चाहिँ राजा आफ्नो थान्कोमा बस्ने भए बसुन् संवैधानिक खोपामा, पार्टीहरू आफ्नो चाहिँ सच्चे सच्चे नभए सकिन्छन्। अब जनताले मैदानमा उत्रे जनविद्रोह भनेको अब सुरु हुन्छ। हेर्नुहोस्, यहाँ त दिन दहाडै चाहिँ एउटा पत्रकार जलेर मर्नुपर्ने यो देशमा, दिन दहाडै एउटा मानवाधिकार कर्मी चाहिँ कुटिनुपर्ने, दिन दहाडै चाहिँ एउटा सिभिलियन काठमाडौँको बसोबास गरेको यहाँको चाहिँ भूमिपुत्र सबिन महर्जनको चाहिँ सिभिलियनको यहाँ चाहिँ गोली हानेर हत्या भएको छ, एक्सपायर चाहिँ अश्रु ग्यासहरू हानिएका छन्, मानवाधिकारको ठाडो उल्लङ्घन, विधिको शासन छैन, कानुनको शासन छैन। यस्तो भिडतन्त्र नेतातन्त्रले देश चल्छ। यो हो डेमोक्रेसी, यो प्रजातन्त्र होइन, यो नेतातन्त्र हो, यो दलतन्त्र हो। दल फेलियर भए, दले फेलियर भए, यो चाहिँ गणतन्त्र फेलियर भयो। त्यसकारण अब जनताले या त सरकारले चाहिँ सचेर आउनु पर्यो, होइन?
हो,
हामी चाहिँ अब चाहिँ विधिको शासन, कानुनको शासन सञ्चालन गर्छौँ। यो दल पनि काम छैन, राजा ज्ञानेन्द्रले यो देशमा शासन गर्दैन, गरी खाँदैनन्। त्यसकारण नागरिक सरकार घोषणा गर्ने हो, दललाई दलको ठाउँमा, राजालाई राजाको ठाउँमा। जनताले अब शासन सत्ता आफ्ना हातमा लिने हो, नागरिक सरकार घोषणा गर्ने हो। त्यसमा 40 वर्ष उमेर नपुगेका योग्य, दक्ष, विज्ञ, शैक्षिक योग्यता भएको, कार्यक्षमता भएको, कुनै पनि कुरामा चाहिँ विवादमा नफसेका, भ्रष्टाचारमा संलग्न नभएका फ्रेस युवाहरूले अब जनतन्त्र घोषणा गर्छन्, नागरिक सरकार सडकबाटै बन्छ। यसको लागि तपाईँहरू ढुक्क हुनु।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार यहाँलाई पनि।
नमस्कार।